नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपाल र भारत बीचको जुन सीमा विवादको विषयमा, जुन वर्षौंदेखि एउटा बल्झिएको घाउ थियो नि, तर यसपटक भने यो विषयमा एउटा निकै नै रोचक र नयाँ मोड लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो विषयमा चाहिँ भारतमा आफ्नो आवाज उठाएका छन्। उहाँले के भन्नुभयो त यस विषयमा विस्तृत रूपमा चर्चा गर्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ दर्शकवृन्द। अब कुरा गरौँ हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले जुन किसिमको अभिव्यक्ति दिएका थिए संसदमा उभिएर। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले एकैछिन त धेरैलाई चाहिँ चकितै आश्चर्यकै विषय बन्यो साथीहरू। जुन उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई अचम्म लाग्ला, हामी सधैँ भारतले मात्र हाम्रो सीमा जग्गा मिच्यो भन्छौँ, तर भित्री कुरा के छ भन्दाखेरि नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने जुन किसिमको यो अभिव्यक्ति दिनुभएको थियो, अहिले चाहिँ यो अभिव्यक्तिबारे धेरैलाई आश्चर्यचकित पारेको छ साथीहरू। सांसदको रोस्टममा पनि यो कुरा उठिरहेको छ। सांसदको रोस्टममा यो कुरा उठिरहँदाखेरि दर्शकवृन्द, यो कुराको एकदम चर्को रूप लिएर चाहिँ प्रधानमन्त्रीले जबसम्म सांसदमा आएर माफी माग्दैनन् तबसम्म सांसद नचल्न दिने चाहिँ विपक्षीहरूको माग छ साथीहरू। कुरा यतिमै रोकिएन साथीहरू, यो दुई देश बीचको मात्र मामला होइन भन्दै उहाँले यसमा चीन र बेलायतलाई पनि जोड्नुभयो, जुन बेलायती इस्ट इन्डिया कम्पनीसँग गरिएको थियो साथीहरू। प्रधानमन्त्रीको तर्क के थियो भने हिजो जसले सीमा कोरेर गए आज विवाद हुँदा त्यो बेलायतलाई पनि साक्षी राख्नुपर्छ। त्यसैले अहिले बेलायत र चीनसँग पनि भित्रभित्रै कूटनीतिक संवाद र टेबल टक भइरहेको उहाँले बताउनु भएको छ साथीहरू। जुन हिजो प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिबारे चाहिँ अहिले धेरै नै कन्टेन्ट क्रिएटरहरूलाई, विरोधीहरूलाई चाहिँ अहिले कन्टेन्ट आइरहेको छ। विरोध र विवादास्पद जुन अभिव्यक्तिबारे चाहिँ जुन किसिमको उहाँले अभिव्यक्ति दिनुभएको थियो, त्यो दिइसके पछाडि अहिले धेरै कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ यो विवादको विषयमा तानेर कन्टेन्ट बनाइरहेका छन् साथीहरू। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पत्रकार सम्मेलनमै आएर स्पष्ट शब्दमा भनेका छन् कि हेर्नुहोस्, नेपाल र भारत बीचको मामिलामा कुनै तेस्रो देशको काम छैन। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिबारे उहाँले सिधै त्यो कुरालाई नकार्दै 18% सीमा पहिले नै मिलिसकेको दाबी गर्दै चाहिँ बाँकी 2% सीमा विवादको बारेमा किन चाहिँ विवाद आइरहेको छ त? यहाँनिर भारतले दिएको एउटा रोचक उदाहरण छ साथीहरू, कालीगण्डकी नदीको विषयमा। प्रधानमन्त्री बालेन्द्र शाहले भने जस्तै दुवैतिरबाट गल्ती भएका छन्। भारतले केही प्राकृतिक कारणले पनि सीमा लथालिङ्ग भएको छ, तर राम्रो कुरा के छ भने दुवै देश एक अर्कालाई औँला मात्र ठडाएका छैनन्। अहिले दुवै देशका अधिकारीहरूसँगै बसेर नयाँ नक्साङ्कनको काम गरिसकेका छन्। अर्थात् यो समस्या अब सडकमा मात्र होइन, कूटनीतिक टेबलमै बसेर सुल्झाउँछौँ भन्दै चाहिँ यो जुन किसिमको अभिव्यक्ति दिएका छन्, यस विषयमा तपाईँहरूको आफ्नो विस्तृत धारणा के?